Depression, anxiety, negative thinking, over thinking, अनिद्रा लगायतका विभिन्न यी मनका समस्याहरू सुरु हुने विभिन्न कारणहरूमध्ये एउटा महत्त्वपूर्ण कारण सङ्गत। हाम्रो इन्भाइरोमेन्ट कस्तो छ, इन्भाइरोमेन्टको प्रभाव हामीमा कस्तो परिरहेछ। जस्तै अहिले म बोलिरहेको छु, तपाईँ सुनिरहनु भएको छ, के भइरहेछ यहाँनिर? यहाँनिर कन्टेन्ट कन्ज्युम भइरहेछ। मैले बोलेको कुरा तपाईँको माइन्डको लागि कन्टेन्ट हो। यो कन्टेन्ट कहाँ कहाँबाट हामीहरूले रिसिभ गरिरहेछौँ? न्युज पेपरबाट हामीहरूले एकदमै धेरै त्यो फेसबुक, टिकटकहरू, युट्युबहरू हेर्दाखेरि कुन भिडियोमा, कुन टपिकमा, कुन कन्टेन्टमा हामीहरू एकदमै धेरै फोकस भइरहेछौँ। विचार गर्नुहोस् त, तपाईँले कसैलाई मर्नबाट बचाउनु भयो, खोलामा खस्न लागेको थियो या खसेको मान्छेलाई बचाउनु भयो, त्यो जसलाई बचाउनु भयो उसलाई थाहा छ, अरूलाई थाहा छैन। तर कसैलाई खोलामा खसालिदिनुहोस् त, देशभरिकोले थाहा पाउँछन्, त्यो न्युज बन्छ। किनभने हामीहरूको माइन्ड नेगेटिभ कन्टेन्टमा, नेगेटिभ कुरामा आकर्षित हुन्छ र त्यही कुराहरू चाहिँ मिडियाले पनि न्युज बनाएर आउँछ, किनभने त्यहाँ भ्युज ज्यादा हुन्छ। सो जे जे कुरामा हामीहरू आकर्षित भइरहेछौँ ती सबै कन्टेन्ट हुन्। हाम्रो माइन्डले त्यसलाई कन्ज्युम गरिरहेछ र त्यही प्रोसेसिङ भएर विचारको माध्यमबाट बाहिर आइरहेको हुन्छ। हो, अब यही विषयलाई एउटा मैले केस स्टडी, एउटा धेरै अगाडिको एउटा कुरा याद आएको छ मलाई, त्यही सेयर गर्न आएको छु यस भिडियोमा। त्यहाँ चाहिँ एकजना महिला हुनुहुन्थ्यो, उहाँको इङ्गेजमेन्ट भइसकेको, उहाँको अब बोयफ्रेन्ड भनौँ न, हस्बेन्ड त भइसकेको छैन, बोयफ्रेन्ड चाहिँ विदेश बस्ने, जापानमा बस्ने। अनि उहाँको समस्या चाहिँ के थियो भन्दा, जहिले पनि अब आउँछ त्यो केटा फर्केर आउँछ, अनिखेरि ब्रेकअप हुन्छ, म अब एउटा किराना पसल खोल्छु होइन, अनिखेरि केही त गर्नु पऱ्यो नि त, छुट्टिएपछि आफ्नो लाइफ त चलाउनु पऱ्यो, अनि कहिले विदेश जान्छु, कहिले अब मसँग 7 लाख रुपियाँ छ, बुवासँग 8 लाख रुपियाँ माग्छु, अनिखेरि एउटा बिजनेस सुरु गर्छु, पार्लर खोल्छु। सो हरेक दिन उसको नयाँ नयाँ योजना आइरहेछन्, बोयफ्रेन्ड आउँछ, ब्रेकअप हुन्छ, अनिखेरि केही न केही गर्नुपर्छ भन्ने विषयमा। अब यो किन आइरहेछ कि यो विचार, यो तनाव के भइरहेछ कि बोयफ्रेन्डसँग झगडा हुन्छ भनेर होइन, यति सोझो छ, मैले गाली गरेँ भने चुप लाग्छ, त्यस्तो सोझो मान्छे त मैले देखाएको छैन भन्नुहुन्थ्यो। अनिखेरि के छ, उसको अरू कसैसँग रिलेसनसिपमा थियो या कोही कतै केहीबाट केही सुनेर त्यस्तो भएको हो कि, केही छैन, कारणै केही पनि छैन, उसँग सम्बन्धित नै होइन भन्नुहुन्छ। ओके, अब मैले उहाँको हिस्ट्री खोतल्न थालेँ, बच्चा हुँदा कस्तो थियो होइन, घर परिवारको वातावरण कस्तो थियो, स्कुल कलेजको इन्भाइरोमेन्टहरू कस्तो थियो, सबै खोतल्दै आउँदाखेरि कतै केही पाइएन। फाइनली के पाइयो भन्दाखेरि उहाँको अब यो नाता सम्बन्धहरू कस्ता मान्छे छन्, केही विषयमा गफ हुन्छ, कोसँग भेटघाट हुन्छ भन्दाखेरि त्यो टाइम लकडाउनको टाइम थियो, उहाँलाई समस्या सुरु भएको टाइम चाहिँ होइन, लकडाउनको अगाडिदेखि भएको, त्यो लकडाउन सकेपछि चाहिँ मसँग भेट्यो, तर त्यो लकडाउनको टाइममा चाहिँ एकदमै गाह्रो भएको थियो उहाँलाई। अब जब उहाँको सबै डिटेल्स सुनियो, त्यसपछि के कन्क्लुजनमा पुग्यो भन्दा उहाँको रिलेटिभमा 5-6 जना डिभोर्स वुमेनहरू हुनुहुँदो रहेछ, डिभोर्स महिलाहरू हुनुहुँदो रहेछ। र जब जब उहाँहरूको भेट हुन्थ्यो, चाहे त्यो अब त्यतिखेर त हामीहरू लकडाउनको टाइममा त जस्ट ट्रस्ट गर्ने मान्छेको घरमा मात्र गयौँ, उनीहरू मात्रै आए हाम्रो घरमा पनि होइन, एकदमै क्लोज रिलेसनमा मात्रै हामीहरू बस्यौँ, एकदमै लिमिटेडमा बस्यौँ। तर त्यही रिलेटिभहरूसँग भेट्दा या फेसबुकमा ग्रुप च्याटहरू हुँदाखेरि जहिले पनि एक्सको बारेमा कुरा गर्ने, उसलाई गाली गर्ने होला या उसको दोष देखाउने होला, त्यो यति धेरै भएछ ती कुराहरू, जहिले पनि गफ हुँदाखेरि खालि त्यो एक्सको विषयमा मात्रै गफ हुन्थ्यो अरे उहाँहरूको होइन, त्यो अरूहरूको जो अलरेडी डिभोर्स हुनुहुन्छ। अनि त्यो सुन्दा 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 के भयो त, उहाँको इन्ट्रेस्ट पनि त्यतातिर जान थाल्यो। अनिखेरि टिकटकमा या त्यो युट्युब भिडियोजहरू हेर्दाखेरि पनि जहिले रिलेसनसिपका कुराहरू मात्रै हेरिबस्ने। अब जुन अल्गोरिदम कस्तो हुन्छ युट्युबहरूको भन्दा फेसबुकहरूको, जे तपाईँ हेर्नुहुन्छ त्यही उसले पठाइरहेको हुन्छ होइन। अनि भने त्यो यति धेरै इन्फर्मेसन कन्ज्युम भयो, इन्फर्मेसन लिनुभयो उहाँले, प्रोसेसिङ पनि अब त्यही मात्रै हुन थाल्यो। सो जब उहाँले ती इन्फर्मेसनहरू लिन बन्द गर्न थाल्नुभयो, ती व्यक्तिहरूसँगको भेटघाट कम गर्न थाल्नुभयो, बिस्तारै घटाउँदै घटाउँदै लानुभयो, या जब त्यो विषयमा उहाँलाई एडभाइस गरे अनुसार जब त्यो विषयमा कुरा हुन थाल्यो, अनिखेरि त्यहाँबाट निस्केर हिँड्दिने या टपिक चेन्ज गर्न खोज्ने या र त्यो कन्टेन्टहरू पनि बन्द गर्दै गर्दै जाँदा बिस्तारै त्यो समस्याबाट निस्कनु भएको थियो। सो एकचोटि हेर्नुहोस् आफ्नो लाइफलाई तपाईँ फर्केर, तपाईँको डेली रुटिनलाई हेर्नुहोस् फर्केर, तपाईँ कस्तो व्यक्तिलाई भेट्नुहुन्छ, तपाईँले सोसियल मिडियामा न्युजमा कस्तो कन्टेन्टहरू कन्ज्युम गरिरहनु भएको छ, तपाईँको अफिसको इन्भाइरोमेन्ट कस्तो छ, सधैँ भेटेर चिया खान जाने भेटघाट गर्ने साथीभाइहरूसँग कुन विषयमा कुरा भइरहेको हुन्छ, यो सबै ब्लक गर्न जरुरी छ। यदि त्यहाँबाट नेगेटिभिटी आइरहेको छ भने यो एउटा प्रमुख माध्यम हुन सक्छ। Thank you.